यो संरचना तोडफोड गर्ने व्यक्ति अहिलेसम्म पत्ता लागेको छ कि छैन? जुन घटना घट्यो त्यो घटना घटिसकेपछि ती घटना घटाउने व्यक्तिहरू सिसी क्यामेरामा कैद हुन सके कि सकेनन्, के छ दाजु? दर्शकवृन्द, यति बेला म यो आरा धरानमा आइपुगेको छु। विशेष गरेर चाहिँ मोनिटर चाहिँ यहाँ रहेको छ, अगाडिपट्टि तपाईँहरूलाई म देखाउँछु, यहाँ रहेको छ होइन।
चढाउने चाहिँ यो भयो क्या, यो पनि राम्रो टेक्निक हो क्या।
त्यो ओहोरदोहर पाँचपल्ट जति ओहोरदोहर गरेको देखिन्छ अरे।
अँ अँ देखेको छ।
यो संरचना तोडफोड गर्न भनेको त्यति चान्चुने कुरा होइन। र केही दिन मात्रै अगाडि हामीले तपाईँहरूलाई यहाँ झ्याल तोडफोड भएको दृश्य देखाएका थियौँ भनेदेखि अहिले भने चाहिँ तपाईँहरूलाई के छ त पछिल्लो समय यहाँ सिसी क्यामेराहरू जडान गरिएको छ होइन।
त्यो भाइले फेरि फोन उठाउँदैन।
यो सिसी क्यामेरा छन्, यो क्षेत्रमा छन्, तल यो सिसी क्यामेराले ती बदमासी गर्ने व्यक्तिहरूलाई चाहिँ कैद गर्न सक्यो कि सकेन, के छ भन्ने हिसाबले तपाईँहरूको माझमा म जानकारी दिनको लागि आइपुगेको छु। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु पुनः यो एसडिएस रक गार्डनको प्रवेश गेटमा। नगरकै एउटा मूल आयस्रोतको रूपमा रहेको श्रम संस्कृति पार्कको संरचना। यति बेला हामी एसडिएस रक गार्डनको यो टिकट काउन्टरमा छौँ। एकराज राई दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते भाइ।
के छ अहिले पछिल्लो समय जुन घटना घट्यो त्यो घटना घटिसकेपछि ती घटना घटाउने व्यक्तिहरू सिसी क्यामेरामा कैद हुन सके कि सकेनन्, के छ दाजु?
अहिलेसम्म त्यो स्पष्ट रूपले आएको छैन होइन, भनौँ न अहिले आधिकारिक रूपले आएको छैन।
हजुर हजुर हजुर
अब यो किनभने यहाँको सिसी क्यामेरा पनि अब प्राविधिक ज्ञान मलाई पनि त्यति थाहा छैन भएन। अनि अस्ति आज जुन जुन दिन घट्यो अब भोलिपल्ट मात्रै थाहा पाइयो। अब भोलिपल्ट नै त्यही दिन भन्नु पऱ्यो, त्यही दिन नै अनि मेयर साहबले बोलाउनु भएको थियो हामीलाई यहाँको सम्पूर्ण नगर प्रहरी र अब म यहाँको भइसकेपछि यहाँको मलाई बोलाउनु भएको थियो। अनि त्यहाँ कडा निर्देशन पनि दिनुभएको छ प्रहरीहरू, नगर प्रहरीहरूलाई होइन, उहाँहरूलाई। अनि अबदेखि यस्तो गर्नु भने मैले पनि भनेको छु त्यहाँ भाइ बहिनीहरूलाई होइन। अब यो सिसी क्यामेरा चाहिँ अनि अब IT विभागले हेर्दो रहेछ होइन यहाँको, मलाई पनि थाहा थिएन त्यो विषयमा होइन। अनि IT विभागको अनि कर्मचारीहरू आएर यहाँ हेर्नुभएको छ, यहाँको अगाडिको पनि बिग्रेको छ भनेर मैले त पहिला शङ्का गरेको थिएँ, किनभने यहाँ आउँदैन थियो कि यस्तो आउँथ्यो क्या।
हजुर हजुर
अब यसको अब यसलाई पनि अब कसको मार्फत जाने मलाई थाहा पनि थिएन क्या नगरपालिकाभित्रमा मलाई।
हजुर हजुर
अनि त्यो भएर चाहिँ उहाँहरूलाई बनाएर अनि यो चाहिँ यता बनाइदिनु भएको छ होइन।
हजुर
अब यो दुइटा बनेर चाहिँ इनकेस निस्किन्छ कि जस्तो लाग्दैछ क्या पछि बनिसकेपछि। अब उहाँ त यो आइटीको सम्बन्धी हो होइन, अब मलाई त त्यति नलेज पनि थाहा छैन होइन।
हजुर।
अब उहाँहरूले कसरी त यो चाहिँ बनाउनु लगेछ, बिग्रेकै भन्नुभयो।
यो दुईटा जुन चाहिँ छ त्यो दुईटा चाहिँ बिग्रिएको हो।
अब त्यो त मलाई थाहा थिएन, किनभने अब मलाई त के यसरी हेरिन्थ्यो होइन, हामी हेर्छ। अब यो सम्बन्धी मलाई नलेज पनि छैन।
यो दुईटा चाहिँ कता कता देख्ने खास
यो एउटा चाहिँ उ यहाँको रहेछ उता
यो बस स्ट्यान्ड के अरे टेम्पो स्ट्यान्ड
बस। अनि यो चाहिँ भित्रको छ भन्दैछ क्या। अब त्यो भित्र कताको हो भने चाहिँ डिस्टर्ब भइरहेको थियो होइन। अनि मैले फेरि अब नगरपालिकामा भनिन्छ भने मलाई त्यो पनि ज्ञान जानकारी थिएन, किनभने अब यहाँको चाहिँ जुन यो हामीलाई यो जोड दिएको थियो, जोड दिनुभएको थियो नि प्राविधिकहरू आएर, मलाई एकजनाको नम्बर थाहा थियो क्या त्यहाँ। अनि मैले उहाँलाई फोन गरेको थिएँ कि, अनि उहाँले कर्मचारी पठाइदिन्छु भन्नुहुन्थ्यो, आउनुहुन्न क्या।
भनेपछि यो सिसी क्यामेरा बनाउनको लागि
हजुर, किन यस्तो भयो उस्तो अब होइन, अब भन्दाखेरि अब आउनु भएको छैन होइन। अब कहिले एक महिना अगाडिदेखि मैले ताकेता गरेको थिएँ, फेरि अस्ति नै पनि गरेको। अस्ति जुन घटना यो भयो त्यतिखेर पनि मैले भनेको पठाइदिनु आएको छैन। अब कस्ता खाले कर्मचारी हो है उहाँहरूको, कसरी गर्नुहुन्छ। अब फेरि सुन्नमा आएको दुईजना मात्र छ अरे, अब दुईजना धरानमा भ्याउँदैन भन्छ।
खबर तपाईँले पहिल्यै गर्नुभएको, सिसी क्यामेरा यो बिग्रिराखेको छ, तपाईँहरू बनाउन आइदिनु पऱ्यो भनेर तपाईँले खबर गर्नुभएको।
त्यो मैले खबर गरेको पहिलादेखि यो हाम्रो हजुर गरेको, आउनुहुन्न के हुन्न। अनि तर अब चाहिँ पहिला त आउनुहुन्थ्यो, पहिला सुरुमा आएको थियो। अब चाहिँ निर्देशन अनुसार चाहिँ अब जहिले पनि अब नगरपालिकामै गएर त हामी निवेदन दिनुपर्छ अरे क्या। अब चाहिँ अब त्यो चाहिँ लिखित चाहिँ हुनुपर्छ अरे, मौखिकले हुँदैन भन्ने पनि कुरा सुन्यो होइन, आयो।
हजुर
अब त्यो चाहिँ म लिखितै आज नगरपालिका लाग्यो भने म लिखितै दिन्छु।
ए मौखिक भन्नुभएको थियो, यसलाई लिखित रूपमा गइयो भने त एक्सनमा छिटो पनि जान्छ, आधिकारिक पनि हुन्छ।
अँ अँ ए छिटो जान्छ। अब त्यो आधिकारिक पनि हुन्छ भन्नु त्यसो भए अब मेयर साहबले भन्नुभएको छ। अबदेखि चाहिँ म हरेक पनि कार्यहरू कामहरू गर्दाखेरि जस्तो अफिसियली काम गर्न यहाँ गार्डनको चाहिँ संशोधित गार्डन म लिखितमा जानेको छु क्या। अब लिखितमा जाने, अब त्यो लिखितमा पनि सुनवाई भएन, ढिला सुस्ता भयो भने त उहाँहरू नै जिम्मेवारी हुनुभयो नि। अब त्यो चाहिँ अब अलिकति मलाई पहिला त थाहा थिएन, अब थाहा पाएपछि हरेक कुरा पनि म अब लिखितमा जाँदैछु क्या। अनि मैले अस्ति पनि म लिखितमा दिएको छु निवेदनमा होइन। अब हरेक पनि अब सरकारी काम भनौँ न, नगरपालिका काम त हाम्रो गार्डनको काम होस्, माथि आधा धानको यता फेसनको कुनै पनि कामहरू अब टुटफुट हुन्छ होइन, अब भित्र नै हुन्छ। अब यस्तो यस्तो टुटफुट र तोडफोडमा धेरै फरक छ नि त। टुटफुट भनेको त सामान्य हाम्रो हुन्छ, त्यो त यो त जघन्य अपराध हो क्या यो।
यो त अपराध हो।
यसो भयो भनेपछि चाहिँ अब त्यो भएपछि चाहिँ हरेक कुरा पनि म लिखितमा जानेको छु।
हजुर, जस्तो अब यो झ्याल हामी देख्दैछौँ यो होइन, यसलाई अब नबनाउने हो।
हजुर, होइन बनाउनु भाइ, म त्यहाँ कन्ट्याक्ट गर्दै मेरो सम्पर्कमा आउने भाइहरू छ कि एक दुईजना, उठाउनु भएन होइन, किनभने अब मैले अब अरू त म चिन्दिनँ।
हजुर हजुर
अब यो जुन उहाँले बनाउनु भएको थियो पहिलाको भाइहरूले, त्यो भाइहरूको मलाई नम्बर थाहा छैन, किनभने यो चाहिँ डोनेसन आएको हो। अब त्यतिखेर अब उहाँ त्यो जुन मध्यस्थकर्ता हुनुहुन्छ मिसेस होइन पलिखेज्यू, अनि उहाँ पनि अहिले कन्ट्याक्टमा आउनुभएको छैन, अनि मैले होइन आउनुभएको छैन। अब यो चाहिँ अलिक जाने नै भनेर मैले यहाँ फोन गर्दै थिएँ, तपाईँ ठुलो आइपुग्नु भयो।
हजुर
अनि एकजना साथी छ, त्यसलाई म सोध्दैछु। अर्को एउटा मेरै घरमा काम गर्ने भने एउटा लिङ्क्स छ क्या, होम लिङ्क्स, त्यहाँ पनि मेरो भाइ एउटा चिनेको भाइ हुनुहुन्छ, त्यो भाइलाई फोन गरेको उठाउनु भएको छैन। यो त आज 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 भोलि होइन, आज र भोलिभित्र म सक्नै पर्छ यो, किनभने अब यो किन यस्तो राखिराख्ने फुटेको सिसाहरू भनेर होइन।
हजुर।
अब हिजो शनिबार हो, हिजो शनिबार चाहिँ भ्याउँदै भ्याएन, किनभने अब पर्यटकहरू धेरै आउनुहुन्छ, डिस्टर्ब हुन्छ हामीलाई होइन।
हिजो त एकदमै भ्याउने कुरै भएन, यो बनाउने कुरा पनि भएन, एकदमै धेरै चकाचक हुन्छ यहाँ है।
भिड पनि थियो, भ्याउने कुरा भएन भएन। चक्का देखिराख्नुपर्छ तपाईँहरूले, सञ्जालबाट मैले पनि देखेको छु, अब धेरै भएको छ होइन। ठिकै छ, अब अहिले म यहाँ फोन गर्दैछु, म अहिलेको आजको आजै सकेर अब।
ठिक छ, ठिक छ दाजु। अब यो दुईटा सिसी क्यामेरा बिग्रिएको छ होइन, अहिले हामी ब्ल्याक देख्दैछौँ, कालो देख्दैछौँ होइन।
हजुर हजुर,
यो सिसी क्यामेराको अब उहाँ रेकर्ड पक्कै भएको छैन नै होला, के भएको छ कि के शङ्का छ?
खै के त्यो अब होइन, अब त्यो उहाँहरूले चाहिँ के भन्छ, अब यो बनिसकेपछि चाहिँ थाहा पाइन्छ भन्नुभएको छ क्या।
यो बनिएपछि चाहिँ यसले रेकर्ड गर्यो गरेन भन्ने कुरा चाहिँ
किनभने रेकर्ड गरेन भन्ने भन्छ, अब रेकर्ड चाहिँ गर्नै पर्छ, किनभने सिसी क्यामेरा भन्ने बित्तिकै रेकर्डको लागि नै राखिन्छ होइन। मेरो बुझाइमा त्यो छ।
हजुर।
अब जस्तै अब यो क्यामेराले चाहिँ, यो क्यामेरा चाहिँ त्यो प्राविधिकहरूलाई भनेरै आइडीका
अहिले देखिएको यो भनेको चाहिँ तपाईँको ठ्याक्कै अहिले हामी बसेको यो काउन्टर होइन त, यो काउन्टर हो, यो फ्लावर ब्रिज भइहाल्यो, यो काउन्टर यहाँ चाहिँ देखिनुपर्ने त्यो मान्छेले हान्दै गरेको होइन।
काउन्टर। हजुर हजुर, अब यो काउन्टरले चाहिँ भ्याउँछ क्या फेरि। अब यो जुन तोरणहरू छ नि, यो तोरणले डिस्टर्ब गरेर चाहिँ यो तोरण अब राखिँदैन, किनभने यहाँ डिस्टर्ब भयो नि त हामीलाई।
डिस्टर्ब भयो,
म काट्छु यसलाई, किनभने अब यो त कार्यक्रम सकिसकेको छ, अस्ति नै कहिले गर्नुभएको थियो, यो दिशा छ।
सकिसक्यो।
अब यो चाहिँ किन राखियो भने अब यताबाट हिँड्ने मान्छेहरू राति यहाँ त 12 11 12 1 बजीसम्म हिँड्छ अरे नि त मान्छेहरू होइन, अरेबारी अब कता कता खाएर आएर धेरै त्यसलाई वाचेर कतै फेरि त्यो उपद्रव गर्नेले उपद्रवीले यताको सिसा पो फुटाइदिन्छ कि भन्ने डर भयो क्या। अनि फेरि यता क्यामेरा भएन त तिनीहरूले त मोनोपोली भइहाल्यो, मन परेको छ भनेर हेतुले चाहिँ यो राखिएको क्या।
ए
अनि यताबाट आउनेको यो छँदैछ होइन, अब उता यताबाट जाने यो छँदैछ, उताबाट आउनेको यो भयो क्या।
हजुर,
यो पनि राम्रो टेक्निक हो क्या। अब पहिला यो क्यामेरा चाहिँ यता थियो क्या, भित्र फोकस थियो।
हजुर,
अब भित्र त पुग्छ हामीलाई, 1 छ 2 छ, इम्पोर्टेन्ट भनेको 3 4 5वटा, 4वटा कि 5वटा छ। अब यसमा दुईमा चाहिँ एउटा चाहिँ भित्रको छ, एउटा चाहिँ यहाँको छ कि। त्यो क्यामेरा पनि अब फोकस यता लाइट गर्ने हो क्या अब हामीले।
ठिक छ। यो दुईटा क्यामेरा बिग्रिएको कारणले गर्दा मेनली त एउटा रहेछ होइन, एउटा चाहिँ फेरि कहाँको हो, एउटा त यहाँको टेम्पो स्ट्यान्डको हो, त्यहाँ प्रत्यक्ष देखिन्थ्यो होइन।
मेन एउटा त्यो चाहिँ त्यो यहीँ देखिन्थ्यो त्यो।
तर अब यो क्यामेराले कैद गर्न सकेन, यो हुँदै गर्दाखेरि हामीले यो भन्न सक्छौँ कि त्यो जो बदमासी गर्ने व्यक्तिलाई हामीले देख्न सकेनौँ, सकेन,
देख्न सकेन। त्यसैको त्यसले सहीको थाहा पत्ता लागेन भनौँ न।
पत्ता लागेन।
अब उसले चाहिँ त्यो यो कुनै त्यो अनपढ गवार होइन, यो मास्टर माइन्ड भएकै मान्छे हो क्या। यसले चाहिँ पहिलादेखि सुनिश्चित तरिकाले यहाँ निरीक्षण गरिसकेको थियो क्या होइन। त्यहाँ के के कमी कमजोरी छ यो गार्डनभित्र, के चाहिँ कमी कमजोर छ भनेर उसले निरीक्षण गरेर नै यो गरेको हो क्या। नत्र कसैको आँट आउँदैन क्या यस्तो सार्वजनिक सम्पत्तिमा कसरी तोडफोड गर्नु। यो आपराधिक छवि भएकै मान्छेहरू हो क्या यो। यो मान्छे समूह भनौँ या व्यक्ति भनौँ उनीहरू।
अब यो सिसी क्यामेरा हामीले कहाँ हेर्न सक्छौँ? माथि हो,
यो पुलको यो जति छ नि यो माथिबाट त हुन्छ भने यहाँ सबै यो यताको यो माथि आरा धरानमा छ अरे।
आरा धरानमा हेर्न सक्छौँ है त्यहाँ।
अनि मैले त्यो आरा धरानमा भनौँ न हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ टार्जन गुरुङ भन्ने भाइ, त्यो भाइलाई मैले भन्नु हेर एकपल्ट हेर्नु त्यो दिनको त्यो रातको घटनाहरू होइन। त्यो रातको घटना हेर्दा चाहिँ मिनट सेकेन्ड हेर्नु है, को को मान्छे कतिपल्ट एउटा मान्छे एकै ठाउँमा 10 ओहोरदोहोर गरिराख्यो भने शङ्का हुन्छ क्या।
भनेपछि ओहोरदोहोर 5 पल्ट जति ओहोरदोहोर गरेको देखिन्छ अरे।
देखेको छ मोटरसाइकलमा कुदेको कुदेको देखिन्छ भनेर मलाई खबर आयो, उसले नै भनेको होइन त्यो भाइले। त्यही व्यक्ति सधैँ वारपार एकैछिनमा होइन 5 मिनट 10 त्यसो गरेर त्यो पाउँदैन नि, हामी त गर्दैनौँ नि त त्यसरी। कुनै पनि अब मोटरसाइकलमा ओहोर एकै व्यक्ति ओहोरदोहोर गरेको आएको छ अरे क्या।
हिँडेको होइन, मोटरसाइकलमा त दौडिएको देखिन्छ।
अब त्यो व्यक्ति चाहिँ पत्ता लगाएर त्यो मिनट सेकेन्ड घन्टा घन्टा मिनट सेकेन्ड हेर त भाइ भनेको छु क्या। अब तपाईँ गएर एकपल्ट बुझ्नुहोस् त्यहाँ, हजुरहरूले पनि बुझ्नु, तपाईँ पनि खोज्नु ल, पत्रकारिता गर्नुहुन्छ भने तपाईँले त्यो खोज्नुपर्छ होइन।
म बुझ्छु त्यहाँ गएर।
अब मैले तपाईँलाई जानकारी दिएँ नि, हजुरले त्यहाँ खोज्नु, अनि उहाँले त्यो भाइले के भन्दछ गर्दछ हेर्नु पऱ्यो तपाईँले पनि।
यस यस
तपाईँले पनि अब हाम्रो धरानको विकासको लागि धेरै ठुलो हात छ होइन, तपाईँहरू मिडियाहरूले होइन, त्यति गरेर सहयोग गरिदिनुहोस् हाम्रो धरानलाई।
Okay okay okay.
हुन्छ भाइ।
हामी चारजना ढिला मान्छे छौँ।
धेरै धेरै धन्यवाद। त्यति बेला
अहिले दुईवटा यस्ता पर्चा खानु बच्चाको पर्चा
चारजनाको दिनुहोस् न।
दर्शकवृन्द, यति बेला
140 रुपियाँ।
लु लिनुहोस् त।
देखेर सोधेँ।
यताबाट छिर्ने हो।
हजुर
भनेपछि अब अन्तिममा हामी छौँ एकराज दाजु होइन, यहाँको ढुङ्गा त्यो फालिसक्नुभयो कि
हजुर। होइन होइन, मैले यहाँ राखिरहेको छु यो डस्टबिनमा।
यहीँ छ? अझै यहीँ छ है।
हजुर त्यहीँ छ।
यसलाई चाहिँ राम्रो तरिकाले राख्ने होला, अब व्यवस्थापन गर्नु पर्यो।
यसलाई अब व्यवस्था अलि म राख्छु, किन अब हिजो भिड भयो शनिबार होइन, अनि त्यही भएर अब अलिकति
यो ढुङ्गा चाहिँ ढुङ्गा यहाँ छ साथीहरू।
यो दुईवटा ढुङ्गा छ, त्यो ढुङ्गा म यता राख्छु।
ल
अनि हिजो म खाना खानु जाँदाखेरि अनि यहाँ प्रहरी भाइले भने प्रहरी पनि आउनुभएको थियो अरे होइन, प्रहरी अनि उहाँसँग भेट्नु भएको छ, के कसो बुझ्नुभयो त्यो थाहा भएन, अहिले भन्नु मेयर साहब पनि आउनुभएको छ।
मेयर साहब आउनु। ल साथीहरू, यति बेला हामी यो चाहिँ नै श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनमा छौँ भने मेयर साहबलाई हामी यहाँ देख्छौँ।
अब हजुर।
दर्शकवृन्द, यति बेला म यो आरा धरानमा आइपुगेको छु दर्शक महानुभाव। विशेष गरेर चाहिँ यहाँको सिसी क्यामेरा हेर्नको लागि भनेर म यति बेला आइपुगेको थिएँ, तर यहाँ जसले चाहिँ सिसी क्यामेरा हेर्दै गर्नुहुन्थ्यो उहाँलाई चाहिँ यति बेला मैले यहाँ तत्कालको हिसाबले भेटाउन सकिनँ। र पनि विशेष गरेर चाहिँ मोनिटर चाहिँ यहाँ रहेको छ, अगाडिपट्टि तपाईँहरूलाई म देखाउँछु, यहाँ रहेको छ होइन, यो सिसी क्यामेरा रहेको छ। यो विशेष गरेर चाहिँ एसडिएस रक गार्डनको प्रवेश गेटको ठिक अगाडिपट्टि चाहिँ सिसी क्यामेरा नभएको कारणले गर्दाखेरि पनि आजको दिनमा चाहिँ नि यो जसले घटना घटाएको छ, जसले यो अपराध गरेको छ, त्यो व्यक्तिको दृश्य कैद हुन सकेको छैन। सिसी क्यामेरा त्यहाँ भएका सिसी क्यामेराहरू अर्कोतिर फर्किएको, अर्को क्यामेरा फेरि अर्कोतिर फर्किएको कारणले गर्दाखेरि चाहिँ यति बेला जसले चाहिँ त्यो घटना घटाएको थियो त्यो घटना घटाउने व्यक्तिको दृश्य देख्न सकिएको छैन भने तल्लो टेम्पो स्ट्यान्ड छेउमा चाहिँ त्यहाँ भने चाहिँ एउटा क्यामेरा बिग्रिएको भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यतापट्टि जाँदै गरे अथवा आउँदै गरेको त्यो दृश्य पनि त्यहाँ देख्न सकिएको छैन भन्ने खालको कुरा छ। र आधिकारिक रूपमा जानकारी नगरलाई भइसकेको छ। नगरले सिसी क्यामेराहरू बनाउने काम अब सम्बन्धित व्यक्तिहरूलाई चाहिँ निर्देशन पक्कै पनि दिइसकेको भन्ने खालको कुरा हामीले सुनेका छौँ भनेदेखि अनुसन्धान भइराखेको छ भन्ने खालको कुरा छ। पक्कै पनि ती बाँकी क्यामेराहरूले कैद गरिएका त्यो दृश्यहरू अनुसन्धान हुँदैछ भन्ने कुरा छ। पछि थप अपडेट तपाईँहरूको माझमा हामी दिने नै छौँ। दर्शकवृन्द, यस्ता संरचनाहरू थुप्रै बनेका छन् हाम्रो श्रम संस्कृति पार्कमा होइन। यसरी संरचनाहरूमा चाहिँ नि कु सोचले चाहिँ तोडफोड गर्ने हो भने यी संरचनाहरू कुनै समय नरहने देखिन्छ, यी संरचनाहरू सुरक्षित हुने देखिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि जसले त्यो खालको एउटा अपराध गरिएको छ त्यो अपराध गर्ने व्यक्तिलाई सिसी क्यामेरा मिहिन ढङ्गबाट हेरेर चाहिँ नि कारबाही गरिनुपर्छ, छानबिन गरिनुपर्दछ, अनुसन्धान गरिनुपर्छ, अनुसन्धान गरेर ती व्यक्तिलाई कारबाही गरिनुपर्छ। दर्शक महानुभाव, हामी जोरदार त्यो पनि सम्बन्धित निकायलाई चाहिँ माग पनि गर्न चाहन्छौँ। हामी यति बेला छौँ यो गोर्खा चौतारी, साँच्चै सुन्दर बनेको छ यो गोर्खा चौतारी। गोर्खा चौतारीको दृश्य यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अचम्मैको छ होइन, बडो अचम्मको छ दृश्य। दर्शकवृन्द, लगभग यो निर्माण सम्पन्न हुनै लागेको छ। अब भने यसलाई नगरपालिकामा हस्तान्तरण गर्न मात्रै बाँकी छ। सबै संरचना निर्माण भइसकेका छन् दर्शक महानुभाव।